यस कम्पनीका नायब प्रमुख कार्यकारी अधिकृत श्री निराजन कँडेलज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
Good morning. Good morning. Good morning. So अलिकति एनर्जी चाहियो। तपाईँहरूले जति एनर्जी, हिजो रात एकदम ढिलो सुतेको, तपाईँहरूले जति धेरै एनर्जी दिनुहुन्छ, मैले पनि त्यति नै धेरै एनर्जी दिन्छु। So good morning everyone. सर्वप्रथम यहाँहरू सबैजनालाई यो नेसनल बिजनेस कन्फरेन्समा स्वागत गर्न चाहन्छु। तपाईँहरूको आफ्नो कार्यव्यस्तताको बावजुद, तपाईँहरूको आफ्नो पर्सनल अब्लिगेसन्सको बावजुद यहाँ आइदिनुभयो चितवनमा हाम्रो यो कार्यक्रममा भाग लिइदिनु भयो, एक्टिभली पार्टिसिपेट गरिदिनु भयो, निकै रमाइलो पनि भयो, राति ढिलो भयो र ब्रेक पनि भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म कहाँबाट सुरु गर्न चाहन्छु भने तपाईँले एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने, कुनै पनि काम होइन, तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई चाहिँ तपाईँले ओनरसिप लिएर चाहिँ आफ्नो काम हो भनेर गर्नुभयो भने त्यसको चाहिँ रिजल्ट फरक आउँछ। र यहाँ जति पनि अभिकर्ता साथीहरू हुनुहुन्छ, जो चाहिँ टप लेभलमा हुनुहुन्छ, I think उहाँहरूको एउटा कमन तपाईँले ट्रेट अथवा कमन बिहेभियर हेर्नुभयो, किन उहाँहरू सफल हुनुभएको छ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ उहाँले आफ्नो कामलाई चाहिँ के गर्नु पर्यो, ओनरसिप लिएर काम चाहिँ तपाईँले अगाडि बढ्नु पर्यो। जब तपाईँले मेरो काम हो यो, मैले गर्नुपर्छ भन्ने सोच लिएर अगाडि बढ्नुहुन्छ, तपाईँहरू सफल हुनुहुन्छ। र तपाईँहरू सबैजना सफल अभिकर्ताहरू हुनुहुन्छ, किनभने सबैजना यहाँ चाहिँ आज आउनु भएको छ। किन आउनु भएको छ? हामीसँग लगभग 10,000 भन्दा बेसी अभिकर्ता साथीहरू हुनुहुन्छ, तर लिमिटेड अभिकर्ता साथीहरू मात्र यहाँ हुनुहुन्छ। भनेपछि तपाईँहरू सबैजना सक्सेसफुल अभिकर्ताहरू हुनुहुन्छ। तपाईँहरू सबैजनाले एउटा एचिभमेन्ट गर्नुभएको छ। तपाईँहरू सबैजनाले चाहिँ आफूले आफूलाई चाहिँ प्राउड फिल गर्ने मोमेन्ट हो जस्तो लाग्छ मलाई। त्यस कारण तपाईँहरू सबैजनाको लागि एकचोटि जोरदार ताली फेरि। अगस्त 1963मा वासिङटन डिसीमा लाखौँ मान्छेहरू भेला भएको थियो। अगस्त 1963 वासिङटन डिसीमा लाखौँ मान्छेहरू भेला भएका थिए। त्यो दिन मर्निङको समय थियो। र त्यो दिन मान्छे किन भेला भएको थिए भन्दाखेरि सपना देख्नको लागि भेला भएको थिए। ड्रिम, सपना देख्नको लागि भेला भएका थिए। मार्टिन लुथर किङ भन्ने कतिजनाले नाम सुन्नुभयो होला होइन? मार्टिन लुथर किङले चाहिँ I have a dream भन्ने स्पिच डेलिभर गर्न जाँदै हुन्थ्यो त्यतिखेर। र I have a dream भन्ने स्पिच सुन्नको लागि लाखौँ मान्छेहरू त्यहाँ चाहिँ आउनुभएको थियो। मैले भन्नु खोजेको के हो भने जब तपाईँसँग सपना छ नि, सपना छ भने तपाईँले त्यो सपनालाई के गर्नु पर्यो, पुरा गर्नु पर्यो। खालि स्पिच मात्र दिएर त भएन, उहाँले स्पिच पनि दिनुभयो, आफ्नो सपना पनि पुरा गर्नुभयो। त्यस कारणले गर्दा तपाईँले जहिले पनि एउटा कुरा के विचार गर्नुहोस् भने ड्रिम बिग, ठुलो सपना देख्नु पर्यो, राइट? हो कि होइन? How many of you agree with me? ठुलो सपना देख्नु पर्यो कि परेन? Dream big, right? Dream big. पुग्छ त ड्रिम बिग गरेर? पुग्छ? तपाईँले ठुलो सपना देख्नुभयो, अब पुग्छ? म चाहिँ योपालि टिओटीमा चाहिँ जान चाहन्छु होइन, टप अफ the टेबलमा एमडिआरटी हुन चाहन्छु। सपना त देख्नुभयो, तर सपना देख्नलाई के गर्नु पर्यो? अब मेहनत गर्नु पर्यो होइन? स्वेटिङ ब्लड भन्छ नि, पसिनाबाट रगत निस्किनु पर्यो। तपाईँले मेहनत गर्नु पर्यो, हार्ड वर्क गर्नु पर्यो, त्यसपछि मात्र तपाईँले के गर्न सक्नुहुन्छ, त्यो सपनालाई पुरा गर्न सक्नुहुन्छ। तर ड्रिम बिग, तर त्यसको साथसाथै के पनि गर्नु पर्यो, हार्ड वर्क गर्नु पर्यो। एउटा भनाइ छ कि तपाईँले यदि बाटो नै बढारिरहनु भएको छ भने पनि होइन, तपाईँले बाटो नै बढारिरहनु भएको छ भने पनि मिसिलान्जोले जस्तो जसरी पेन्ट गर्नुहुन्छ त्यसरी बढार्नुहुन्छ कि। मिसिलान्जोले भनेको चाहिँ वर्ल्डको फेमस पेन्टर, अथवा सेक्सपियरले जसरी कविता लेख्नुहुन्छ त्यसरी चाहिँ बढार्नुहुन्छ, ताकि माथिबाट भगवान् पनि आएर एकछिन अडिएर हेर्नुहोस्, ओहो यो मान्छे कस्तो राम्रोसँग बाटो बढाएको रहेछ भनेर मान्छेहरूले मरेर गएपछि पनि तपाईँलाई सम्झिन्छ। त्यस कारणले गर्दा तपाईँ भाँडा नै माझिरहनु भएको छ भने मान्छेले हेर्छ कस्तो राम्रो भाँडा माझेको, बाटो नै बढाइरहनु भएको छ भने कस्तो राम्रो बाटो बढाएको। भनेपछि तपाईँले जुन काम गर्नुहुन्छ त्यसमा के गर्नु पर्यो, 100% दिन सक्नु पर्यो, राइट? जबसम्म तपाईँले 100% दिन सक्नुहुन्न, अब ड्रिम बिग गरेर मात्र के हुनेवाला छ? छैन। सपना मात्र देखेर के हुनेवाला छ? छैन। त्यस कारणले गर्दा म तपाईँलाई एउटा म्यासेज के दिन चाहन्छु भने सपना देख्नुहोस् र सपना देख्नको लागि एकदमै मेहनत गर्नुहोस्, कडा परिश्रम गर्नुहोस्। र कडा परिश्रम कसरी गर्ने त्यो पनि महत्त्वपूर्ण कुरा छ होइन? कडा परिश्रम कसरी गर्ने त? How do you work hard? तपाईँ चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ होइन, म काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँले चाहिँ एकदमै मेहनत गरेर एकदमै स्पिडमा दौडी दौडी चाहिँ विराटनगरतिर जानुभयो, कडा परिश्रम त भयो, तर काठमाडौँ पुग्नुहुन्छ? पुग्नुहुन्न। त्यस कारण सही तरिकाले मेहनत गर्नु पर्यो, राइट वेमा तपाईँले के गर्नु सक्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यस कारण सबै अभिकर्ता साथीहरूलाई म के भन्न चाहन्छु भने आउने दिनहरू सजिलो छैनन्, त्यो कुराहरू विचार गर्नुहोस् होइन। अब आउने दिन हाम्रो नेपालमा चाहिँ अभिकर्ताको लाइसेन्स भनेको चाहिँ कतिपय अवस्थामा घर घरमा नै ल्याइदिने पनि चलन छ, त्यसले गर्दा पनि धेरै विकृतिहरू पनि आएका छन्। र अभिकर्ताको लाइसेन्स भनेको त्यति सस्तो चिज होइन, त्यसमा चाहिँ ट्रेनिङ लिएर तपाईँहरूले एउटा कार्यदक्षता लिइसकेपछि, अनुभव लिइसकेपछि, मान्छेलाई चाहिँ इन्सुरेन्सको बारेमा बुझाउन सक्ने क्षमता तपाईँले अभिवृद्धि भइसकेपछि, स्किल सेट डेभलप भइसकेपछि, मिससेलिङ हुने चान्स नहुने गरेर अथवा तपाईँले चाहिँ मान्छेलाई कुनै पनि प्रोडक्ट बेच्दाखेरि सही तरिकाले बुझाएर सही प्रोडक्ट बेच्न सक्ने स्किल सेट इन्हान्स भएपछि तपाईँलाई अभिकर्ताको लाइसेन्स दिनुपर्ने हो। तर नेपालमा के छ, अलिकति त्यसमा चाहिँ सुधार्नुपर्ने कुराहरू छ। तर रीलायन्स लाइफ इन्सुरेन्समा हामीले चाहिँ तालिमलाई एकदमै महत्त्व दिएका छौँ होइन। ट्रेनिङ ट्रेनिङ भनेर हामीले हरेकचोटि ब्रान्च म्यानेजर साथीहरू, रिजनल म्यानेजर साथीहरू सबैजनालाई ट्रेनिङ ट्रेनिङ भनिरहेको छ। त्यसको मेन रिजन के हो भने तपाईँले जब राम्रोसँग ट्रेनिङ नदिइकन यदि अभिकर्ता साथीहरू बनाउनुहुन्छ भने भोलि गएर के हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यस कारणले गर्दा तपाईँले के गर्नु पऱ्यो, अब केमा फोकस गर्नु पऱ्यो, आफ्नो स्किल सेट कसरी डेभलप गर्ने, आफूलाई सक्षम कसरी बनाउने भनेर तपाईँले त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। जब गरे पनि आज संसारको सबैभन्दा ठुलो प्लेटफर्म अभिकर्ताको प्लेटफर्ममा रीलायन्स लाइफ इन्सुरेन्सले 3जना मध्ये 2जना मान्छे पठाएको, 66% participation from Reliance Life Insurance. हामीले भन्न पाउँछौँ कि पाउँदैन त्यो कुरा? भन्न पाउँछौँ नि होइन? सो त्यसले गर्दा तपाईँले के विचार गर्नुपर्छ। अब त्यहाँ गएर आएपछि के हुन्छ, नमिताजीले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नु होला अहिले। त्यहाँ गएर आएपछि तपाईँको सोच ठुलो हुन्छ, तपाईँको दिमाग खुल्छ, अनि तपाईँलाई के फिल हुन्छ, ए मैले त केही जानेकै रहेछ, म त केही पनि होइन रहेछु, मभन्दा धेरै जान्ने मान्छेहरू, मभन्दा धेरै ठुलो ठुलो मान्छेहरू हुनुहुँदो रहेछ भन्ने तपाईँमा सोच आउँछ। हो, त्यो सोचले तपाईँलाई अघि बढाउँछ। जब तपाईँलाई मै नै म कुवाको भ्यागुता उफ्रिया छ, कुवाभन्दा बाहिर केही पनि थाहा छैन, होइन? जब तपाईँ त्यहाँ बाहिर जानुहुन्छ नि त्यसपछि ओ संसार त अर्कै रहेछ, ठुलो रहेछ, मभन्दा ठुलो ठुलो जनावरहरू पनि रहेछन्, होइन? यत्रो ठुलो पहाड रहेछ, हिमाल रहेछ, मैले त केही पनि देखेकै रहेछ। बुझ्नुभयो बुझ्नु भएन? जब तपाईँलाई त्यो सोच आउँछ नि त्यसपछि तपाईँमा हम्बलनेस आउँछ, तपाईँ झुक्नुहुन्छ, ग्राउन्डेड हुनुहुन्छ, होइन? बाँस झुक्या हुन्छ नि, होइन? हो कि होइन भन्नुहोस् त?